रेडियो कान्तिपुरमा अबको करिब आधा घण्टा तपाईँ सुन्नुहुनेछ कार्यक्रम सुरक्षित वैदेशिक रोजगार।
नमस्कार, म सुशील ढुङ्गाना। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ। श्रोता, तपाई वा तपाईको कोही आफन्तजन वैदेशिक रोजगारमा हुनुहुन्छ वा जाने बारे सोचिरहनु भएको छ भने तपाईको सहयोगको लागि हामी तपाईलाई हाम्रो सम्पर्क नम्बर दिन्छौँ। टिप्न तयार हुनुहोस् अनि अरू कुरा गरौँला। श्रोता, यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक शुक्रबार बेलुका 6 देखि 36 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रमलाई तपाईले इन्टरनेट मार्फत पनि सोही समयमा सुन्न सक्नुहुनेछ। कारणवश लाइभ सुन्न नसक्नु भएको भए तपाईले कान्तिपुर मिडिया ग्रुपको वेबसाइटमा गएर वा अंग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर युट्युबमा खोज्न र सुन्न पनि सक्नुहुनेछ। हाम्रा हरेक अङ्क त्यहाँ राखिएका छन्। अब कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको आफ्नै सूचना। के तपाई वैदेशिक रोजगारमा जाने बारे सोचिरहनु भएको छ तर तपाईलाई राम्रो मेनपावर, डिमान्ड र अन्य आधारभूत जानकारी छैन होला हैन? के तपाई विदेशमा अप्ठ्यारोमा पर्नु भएको छ? समस्या वा जिज्ञासा जे हुन् तपाईका हामीलाई भन्नुहोस्, हामी तपाईलाई आवश्यक सहयोग गर्नेछौँ। सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्क, फोन नम्बर 9841 10 74 98, 9841 10 74 98। श्रोता, वैदेशिक रोजगारको क्रममा गन्तव्य देशमा आइपर्ने जति पनि समस्या हुन्छन् नि, ती अधिकांश नेपालबाटै सुरु भएका हुन्छन्। तपाईले भनेको कम्पनी नै फरक पर्ने, भनेको काम नै नपाउने, भनेको कम्पनी र काम पाइहाले भनेको तलब नपाउने, ओटी वा अन्य सेवा सुविधा नपाउने लगायतका सबै समस्या तपाईलाई पठाउने मेन पावर कम्पनी र एजेन्टको बदमासीको कारण सुरु भएको हुन्छ। तपाईले अभिमुखीकरण तालिम राम्रोसँग नलिँदा पनि तपाईलाई विदेशमा ठूलो समस्या आइपर्न सक्दछ। अभिमुखीकरण तालिमले तपाईलाई त्यहाँ गर्न हुने र नहुने काम, खान हुने र नहुने सामग्रीहरू, लैजान मिल्ने नमिल्ने सामग्री वा वस्तुहरू, अप्ठ्यारो परे सम्पर्क गर्ने व्यक्ति, ठाउँ, ठेगाना आदिको बारेमा पनि जानकारी दिने गर्छ। तपाई आफैले चिनेको मान्छे नातेदार भनेर पनि एजेन्टलाई बढी विश्वास गर्नुहुन्छ, तर तपाई यस्तो भ्रममा नपरेकै राम्रो, किनकि मेन पावर कम्पनीले उनीहरूलाई र उनीहरू आफैले पनि तपाईलाई झुक्काइरहेका हुन सक्छन्। सिधा सोच्नुहोस् न श्रोता, कुनै मेन पावरले आफूले ल्याएको डिमान्ड नराम्रो छ भनेर एजेन्ट वा तपाईलाई भन्छ र मेन पावरको सोच समस्या आए अल्झाउला, झुल्याउला, थकाउला, फकाउला र केही नलागे मात्र फर्काउला भन्ने हुन्छ। कुनै पनि मेन पावरले पठाइसकेको कामदारलाई सितिमिति फिर्ता ल्याउन चाहँदै चाहँदैनन्, किनकि उनीहरूले भिसा किनेर वा कमिसन दिएर वा कमिसन खाएर ल्याएका हुन्छन्। तपाईलाई फर्काउँदा त्यो सब मेन पावरले कम्पनीलाई फिर्ता दिनुपर्ने हुन्छ। घरबाट खुट्टा उचालेर बिदावारी भएको तपाई पनि बिचैबाट घर फर्किनुहुन्न भन्ने उनीहरूलाई राम्ररी थाहा छ। विदेश पुगेपछि त तपाई फर्कने सम्भावना झनै हुँदैन। तपाईलाई फर्किने हो भने कम्पनीले तपाईलाई ल्याउँदा लागेको लाखौं रुपियाँ फिर्ता माग्दछन्। न तपाईसँग पासपोर्ट हुन्छ न एक्जिट पर्मिट। तपाई बडो नराम्ररी फस्नुहुन्छ। कम्पनी छोडेर भाग्नुभयो भने तपाईलाई कम्पनीले चोरीका आरोपमा वर्षौंको लागि जेलमा कैद गराइदिन सक्दछन्। तपाईले जाँदा घरखेत बन्दकी राख्नु भएको होला, त्यो तिरेकै हुँदैन। फेरि लगत्तै कुन खर्चले फर्किने? फर्किनलाई कम्पनीलाई बुझाउनु पर्ने रकम कहाँबाट ल्याउने? मानव फर्किहाल्नु भयो भने तपाईले मेन पावर वा एजेन्टलाई बुझाएको पैसा फिर्ता लिने कसरी? तपाईले लाखौं तिर्नु भएको हुन्छ तर रसिद हुन्छ मात्र 10,000को। तपाईसँग कानुनलाई बुझाउने प्रमाण हुन्न, साहुलाई तिर्ने पैसा हुन्न, अझ जाँदा माथि फर्कदाको समेत ऋणको बोझ थपियो भने तपाईलाई कति तनाव होला। तर मेन पावर र एजेन्ट बेवकुफ हुँदैनन्, उनीहरूले तपाईलाई बेवकुफ मात्र बनाउँदछन्। तपाईलाई पो नभनेको त उनीहरूलाई त तपाई गइरहेको कम्पनीमा समस्या छ भन्ने पहिले नै थाहा थियो नि। त्यसैले आफूमाथि र तपाई तल पर्ने गरी कहीँ न कहीँ झेल गरेकै हुन्छन् उनीहरूले। अर्काको देशमा पाइलो टेकेपछि यस्तै सयौं बिलखबन्दले जन्म लिन्छन्, त्यसपछि तपाईले गर्ने बिलौना मात्रै हो। अब तपाई करार अवधिभरि कम्पनीको दास हो। हाम्रो यो अर्ती व्यर्थको नलागोस् तपाईलाई, फस्दा तपाईले दुःख पाउने हो, हामीले होइन। त्यसैले तपाईलाई हाम्रो सुझाव छ, भिजा एप्लाई गर्नु अघि नै सबै कुरा राम्ररी बुझ्नुहोस्। कहाँ बुझ्ने भन्ने थाहा छैन भने हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98, 9841 10 74 98मा सम्पर्क गर्नुहोस्। बाँकी सबै सहयोग तपाईले त्यहाँबाट पाउनुहुनेछ।
एष पिण्डो स्वाहा।
राम राम राम।
राम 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 राम।
पण्डितजी, के मन्त्र पढायो? पिण्डै फुट्यो।
चाहिँदैन मलाई तैँले दिएको पिण्ड। सरकारले खाडी क्षेत्रका 6 मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले भिसा, हवाई टिकट र सेवा शुल्क म्यानपावर कम्पनी र कुनै पनि एजेन्टलाई तिर्न नपर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार व्यवसायीलाई रोजगारदाताले नदिएको खण्डमा मात्रै बढीमा 10,000 रुपियाँ सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ। तैँले त निम्न आय भएका श्रमिकहरूसँग थुप्रो थुप्रो पैसा लिँदैछस् रे। त्यस्तो पैसाले तेरो कहिले भलो हुँदैन।
आउँदैन, म कहिले त्यसो गर्दिनँ।
हेरौँला।
हुजुर, घर बन्दकी राखेर 70,000 रुपियाँ ल्याएको छु। छोरालाई राम्रो आम्दानी हुने देशमा पठाइदिनु पर्यो।
भने बिर्सिस।
खाडी मुलुक र मलेसिया जानको लागि यत्तिका धेरै पैसा चाहिँदैन, ऋण फर्काइदिनुहोस्।
Thank you छोरा।
खाडी मुलुक र मलेसियामा रोजगारीको लागि जाने कसैले पनि 10,000 भन्दा बढी रुपैयाँ दिन पनि नदिनुहोस्, लिन पनि नलिनुहोस्।
श्रोता, आज मैले हप्ताभरि घटेका मुख्य मुख्य घटना समितिको साप्ताहिक अपडेट मसँग वैदेशिक रोजगार विभागका प्रवक्ता मोहन अधिकारीसँग मेनपावर व्यवसायीहरूमाथि कारवाही गर्दा आइपरेका समस्या र भोग्नु परेको तनावको बारेमा गरेको छलफल पनि छ। तर पहिले समावेश कार्यक्रमको आकर्षण सारांशमा।
चारवटा चाहिँ मेन पावर कम्पनीभित्रै बढी रकम लिँदा लिँदै रङ्गे हात समातेर कारबाहीको दायरामा पनि ल्याएका छौँ। तल्लो वर्गको मान्छे समाजको अलिकति उच्च वर्गको मान्छेसँग सम्पर्क गरेर रोजगारीमा जानुपर्ने अवस्था छ र त्यो गर्दाखेरि उनीहरू चाहिँ अलिकति पीडित हुने, सरकारले जुन नीति ल्याएको छ त्यो नीतिको चाहिँ फलोअप नगरिदिने। धेरैजसो कर्मचारीहरू स्थानीय निकायमा खटाइसकेको तर गइ नसकेको अवस्था छ। रिप्लेसमेन्ट छैन, पठाउने मात्रै पठाइराखेको अवस्था छ। कसैलाई चाहिँ चुनावमा खटाइदिएको छ, यहाँ चाहिँ काम गर्नु नपर्ने हो, अन्त मात्रै समस्या हो कि जस्तो किसिमले कर्मचारीहरू परिचालन गरेको अवस्था पनि छ। गैर कानुनी काम गरेकोलाई कानुनको दायरामा ल्याउन खोज्दाखेरि आउने प्रेसर भनेको त्यो पनि गैर कानुनी नै हो।
आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी वैदेशिक रोजगारसँगै जोडिएका मुख्य मुख्य घटनाक्रम र हप्ताभरि आएका डिमान्डका बारेमा तपाईँलाई संक्षिप्त जानकारी दिने गर्छौँ। अपडेटका साथमा हुनुहुन्छ साथी चिरञ्जीवी नेउपाने।
नेपाली दूतावास युएईले 28 जना नेपालीलाई उद्धार गरी नेपाल पठाएको छ। सिवाकोटी मेनपावरबाट युएईको रोयल फल्कोन कम्पनीमा सेक्युरिटीको कामका लागि गएका 28 जनालाई गत 21 र 22 गते नेपाल पठाएको दूतावासले जनाएको छ। पाँचथर फिदिम 1 का केशव नेमुवाङले वैदेशिक रोजगारीबाट फर्किएर अहिले व्यावसायिक बाख्रा पालन सुरु गरेका छन्। फिदिम नगरपालिका 1मा फेदेन बाख्रा पालन फारम नै दर्ता गराएर उनले यो व्यवसाय सुरु गरेका हुन्। यसबाट उनले मासिक 40,000 रुपैयाँ आम्दानी गर्दै आएका छन्। तीनवटा मेनपावर कम्पनीले फ्री भिसा फ्री टिकटको विवरण नबुझाए बापत वैदेशिक रोजगार विभागले तोकेको जरिवाना बुझाउन अटेर गरेका छन्। इनोभेटिभ सर्भिस प्रणाली, एसोसिएट welcome international र रिजा ओभरसिज प्रणालीले उक्त जरिवाना हालसम्म नबुझाएको विभागले जनाएको छ। गत चैत 1 गते एक हप्ताको समय दिएर विवरण माग गरिएकोमा पटक पटक म्याद थप गर्दा समेत विवरण नबुझाउने 30वटा मेनपावरलाई विभागले भदौ 12 गते कारवाही स्वरूप जरिवाना तोकेको थियो। विवरण नबुझाउने रिजा ओभरसिज प्रणालीको सञ्चालिका वन तथा भू संरक्षण राज्यमन्त्री कमलादेवी शर्मा रहेकी छन्। श्रम तथा रोजगार मन्त्रालयले सर्वोच्च अदालत समक्ष लिखित जवाफ पठाउने तयारी गरेको छ। फ्री भिसा फ्री टिकट व्यवस्थाको प्रभावकारी कार्यान्वयनको माग गर्दै सर्वोच्च अदालतमा दायर गरिएको रिट उप अदालतले सरकारसँग कारण देखाउ आदेश जारी गरेपछि मन्त्रालयले लिखित जवाफ पठाउने तयारी गरेको हो। सामाजिक न्यायको लागि कानून तथा नीति नियम मञ्च र एसिया मानव अधिकार तथा सांस्कृतिक विकास मञ्च एसियन फोरमले गत भदौ 9 गते दायर गरेको रिट उप न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले भदौ 14 गते कारण देखाउ आदेश जारी गरेको थियो। केयर गिभरको लागि दोस्रो चरणमा हालसम्म 5 जना नेपाली कामदार मात्रै इजरायल प्रस्थान गरेका छन्। अन्य 11 जना इजरायल उड्ने प्रक्रियामा रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। यसका साथै नेपाल सरकार र इजरायल सरकारबीच 2072 साउन 22मा केयर गिभरको रूपमा नेपाली कामदार इजरायल लैजाने विषयमा भएको G2G सम्झौता प्रभावकारी हुन नसकेको गुनासो बढ्न थालेको छ।
अब छोटो ब्रेकपछि पुनः स्वागत छ। श्रोता, तपाईँले रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। म सुशील ढुङ्गानाको साथमा। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6 देखि 36 बजेसम्म नियमित रूपमा प्रसारण हुने गर्दछ। कार्यक्रमलाई तपाईँ कान्तिपुर मिडिया ग्रुपको वेबसाइट वा युट्युबमा खोजेर पनि सुन्न सक्नुहुनेछ। श्रोता, हामीले वैदेशिक रोजगारमा रहेका तपाईँ हरेकका दुःख, पीडा र समस्यालाई कार्यक्रम सुरक्षित वैदेशिक रोजगारबाट प्रसारण गरी समाधानको प्रयत्न गरिरहेका छौँ। तपाईँ पनि कुनै समस्यामा हुनुहुन्छ भने कृपया हामीलाई कार्यक्रमको हेल्पलाइन नम्बर 9841107498, 9841107498मा फोन गरेर जानकारी दिनुहोस्। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। प्रस्तुत छ वैदेशिक रोजगार विभागका निर्देशक तथा प्रवक्ता मोहन अधिकारीसँग गरिएको संवाद। संवादको साथमा हुनुहुन्छ साथी चिरञ्जीवी नेउपाने र रामचन्द्र खड्का। वैदेशिक रोजगार विभागले नियम कानुन विपरीत कार्य गर्ने मेनपावर कम्पनीहरूलाई अनुगमन र कारबाही तीव्र पारेको छ। यसले के कस्तो दबाव र चुनौतीहरू थपिएको छ सर?
सरकारको जुनसुकै पोलिसी पनि स्ट्रङली कार्यान्वयन गर्ने जिम्मेवारी हामी कर्मचारीको हो र सरकारले नीति बनाएर कार्यान्वयन गर भनेर जिम्मेवारी दिइसकेपछि त्यसको कार्यान्वयन गर्नु हाम्रो दायित्व पनि हो। यही दायित्व अन्तर्गतै पर्छ यो वैदेशिक रोजगार व्यवसाय नियमन गर्ने विषय पनि। अहिले धेरैजसो चाहिँ ठुलो इस्युको रूपमा आइरहेको यो फ्री भिसा फ्री टिकट पोलिसीको कार्यान्वयनको छ, यो महत्त्वपूर्ण छ। र यो फ्री भिसा फ्री टिकटको प्रभाव चाहिँ समाजको एकदम तल्लो वर्गको मान्छे समाजको अलिकति उच्च वर्गको मान्छेसँग सम्पर्क गरेर रोजगारीमा जानुपर्ने अवस्था छ अहिलेको वास्तविक सन्दर्भ। र त्यो गर्दाखेरि उनीहरू चाहिँ अलिकति पीडित हुने, सरकारले जुन नीति ल्याएको छ त्यो नीतिको चाहिँ फलोअप नगरिदिने, त्यो जाने कामदारलाई चाहिँ अलिकति केही किसिमका चाहिँ झुटा आश्वासनहरू दिने, उसलाई श्रम सम्झौता गराउँदा एक किसिमको गराउने, काम अर्को प्रकृतिको अथवा स्यालेरीमा पनि चाहिँ ठगी गर्ने र जाँदा पनि चाहिँ सरकारले तोकेको न्यूनतम सेवा शुल्कमा चाहिँ नपठाउने, यो प्रवृत्तिहरू एकदम व्यापक छ। र यसलाई हामीले ठ्याक्कै जिरो टोलरेन्स गरेर 100% कार्यान्वयनमा ल्याउन सकेको अवस्था नभएकै हो। तर अहिले पनि हामीलाई सरकारले यही फ्री भिसा फ्री टिकटकै नीति कार्यान्वयन गर्नु भनेर हामीलाई चाहिँ भनिराखेको सन्दर्भमा हामीले सरकारको निर्देशन पालना गर्दै मेन पावर व्यवसायको नियमन गरिरहेका छौँ।
विभागले गरेको पछिल्लो अनुगमनबाट कतिवटा मेनपावर व्यवसायीहरू कारबाहीमा परेका छन्?
भदौ र असोज महिनामा 12-15वटा मेन पावर कम्पनीमा हामीले अनुगमन गरेका छौँ। धेरैजसो मेन पावर कम्पनीहरूको चाहिँ त्रुटि फेला परेर उनीहरूलाई चाहिँ हामीले जरिवाना गराउने, उनीहरूलाई कारवाही गर्ने, उनीहरूको चाहिँ कारोबार रोका गर्ने लगायतका चाहिँ कामहरू हामीले गरिरहेका छौँ। र 4वटा चाहिँ मेन पावर कम्पनीभित्रै बढी रकम लिँदा लिँदै रङ्गे हात समातेर कारवाहीको दायरामा पनि ल्याएका छौँ। मेन पावर कम्पनीलाई कारवाही गर्दाखेरि अलिकति पावर एक्सर्साइजका कुराहरू पनि यसमा नआउने होइनन्, आउँछन्।
विभागभन्दा वैदेशिक रोजगार व्यवसायीहरू अलिक बलिया देखिन थालेका छन् कि क्या?
होइन, त्यस्तो त हामीले भन्दैनौँ, किनभने हामीले कारवाही जुनसुकै मेन पावर कम्पनीलाई हामी गर्न सक्छौँ, हामीलाई कानुनले अधिकार दिएको छ।
सहज चाहिँ अलि भएको छैन।
र त्यसमा सहजीकरण गर्न चाहिँ अब अलिकति माथिल्लो लेभलदेखि नै कार्यान्वयन गर्ने तल्लो तहका कर्मचारीसम्मको सम्पूर्ण एकजुट भएर राम्रो किसिमको संयन्त्र बनेर यसलाई चाहिँ परिचालन गर्यो भने यो व्यवसायलाई व्यवस्थित गर्ने, नियमन गर्ने कुरा गर्न सकिन्छ, असहज चाहिँ छैन।
सर, विभागको अनुगमन र कारबाहीको प्रकृति केमा केन्द्रित छ? व्यवसायको के कस्ता त्रुटिहरू भेटिएका छन्?
बढी रकम लिने, सरकारले तोकेको सेवा शुल्क प्रवर्धन खर्च भनेको छ, त्यो खर्चभन्दा दशौं गुणा बढीसम्म रकम लिने एउटा प्रवृत्ति देखिएको छ भने अब अहिले पछिल्लो समय आएर खाडी मुलुकहरूमा आर्थिक रूपमा अलिकति सङ्कटको जस्तो अवस्था आएको हुनाले विशेष गरी साउदी अरब लगायतका देशहरूमा यो कामदारलाई दिइने स्यालेरीमा चाहिँ धेरै वर्षदेखि वृद्धि नभएको, अहिले चाहिँ ओभर टाइम दिँदै गरेकोमा अहिले ओभर टाइम दिने नगरेको, जति चाहिँ यहाँबाट स्यालेरी ओभर टाइम पाउँछ भनेर पठाएको हो त्यो अनुसार चाहिँ नपाइराखेको अवस्था एउटा छ भने जाँदाखेरि बढी रकम लिएको अवस्था छ।
भनेपछि वैदेशिक रोजगारमा जान चाहने नागरिकहरू नेपालभित्रै र नेपाल बाहिर पनि समस्यामा छन्।
नेपालभित्रै चाहिँ जानको लागि अलिकति बढी रकम बाध्यता भएर तिरिराख्नुपर्ने अवस्था छ। अब नजाउँ भन्दाखेरि देशभित्र रोजगारीको अवसर छैन र गइसकेपछि पनि 7-10 वर्ष अगाडिको जुन स्यालेरी हो त्यसमा चाहिँ रोजगारदाता कम्पनीहरूले स्यालेरीमा वृद्धि गरिदिएको छैन।
वैदेशिक रोजगार विभागको कार्यक्षेत्रभित्र अभिमुखीकरण तालिम र स्वास्थ्य संस्थाहरू पनि पर्दछन्। यिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याइएको छ।
हाम्रो विभागको टिओआर अनुसार मेन पावर व्यवसायहरू पनि हाम्रो कार्यक्षेत्रभित्र पर्छ, हामी त्यसको नियमन गर्ने निकाय हो। र त्यसै गरी अभिमुखीकरण तालिम दिने संस्थाहरू छन्, तिनीहरूको पनि हामीले अनुगमन गरिरहेकै छौँ। र यो अभिमुखीकरण तालिम दिने संस्थाहरू चाहिँ यो अहिले हाम्रो जुन अनलाइन सिस्टम भएपछि अहिले हामीले चाहिँ त्यो थम सिस्टम हुँदै आइरिस सिस्टममा हामी आइसकेका छौँ र त्यसले गर्दा चिटिङ गर्ने सम्भावना अलिक कम देखिएको छ, अलिक बढ्दैछ र त्यसलाई चाहिँ अलिक धेरै नै लगभग अब 90% व्यवस्थित भइसकेको अवस्था छ भने यो स्वास्थ्य संस्थाहरू जुन हुन् डाइरेक्ट यिनीहरूको चाहिँ नवीकरण र नियमन हाम्रो श्रम तथा रोजगार मन्त्रालयले नै गरिरहेको छ र त्यसलाई चाहिँ हामीले विभागले नियमन अनुगमन गरेको अवस्था छैन।
व्यवस्थित
र यसको अलावा वैदेशिक रोजगारी ठगीको सन्दर्भमा अन्य प्राइभेट सेक्टर अरू व्यक्ति जसले चाहिँ वैदेशिक रोजगारी यहाँ पठाइदिन्छु भनेर चाहिँ लेनदेनको कारोबार गरेका छन्, ती व्यक्तिहरू समेत हाम्रो चाहिँ कार्यक्षेत्रको दायराभित्र परेका छन्।
सरले पछिल्लो समय विभागमा प्रशंसनीय कार्य गरेर देखाइरहनु भएको छ। खास गरी कामदार मैत्री हुनलाई विभागले कोसिस गरिरहेको देखिन्छ। यहाँले बढी पैसा असुल्ने तथा नियम विपरीत कार्य गर्ने मेन पावर व्यवसायी लगायतका संस्थाहरूलाई अनुगमन तीव्र पारेर कारबाहीको दायरामा ल्याउनु भएको छ। उजुरी फर्चेट पनि तीव्र पारिएको छ। यसो गरिरहँदा तपाईँहरूले के कस्तो अनैतिक दबावको सामना गर्नु परिरहेको छ?
प्रेसर भन्ने कुरा चाहिँ के हो भने गैर कानुनी काम गर्नेलाई कानुनको दायरामा ल्याउन खोज्दाखेरि आउने प्रेसर भनेको त्यो पनि गैर कानुनी नै हो र अनौपचारिक मात्रै हुन्छ, औपचारिक रूपमा हुँदैन। र अनौपचारिक रूपमा आएका प्रेसरहरूलाई हामीले त्यही अनुसार म्यानेज गर्ने गरेका छौँ। त्यसको धेरै ठुलो समस्या चाहिँ छैन। कुनै न कुनै हिसाबले राजनीतिसँग लिङ्क भइहाल्छ, जोडिएकै हुन्छ र त्यो प्रेसर आउनु स्वाभाविकै हो र त्यसलाई चाहिँ हामीले यही स्वाभाविकै ढङ्गमा मात्रै लिएका छौँ।
त्यसले काम गर्नलाई कति असहज बनाइरहेछ?
अब कुनै कुनै निर्णय गर्नलाई त्यसले अप्ठ्यारो त हुन्छ नै, तर पनि हामीले श्रम तथा रोजगार मन्त्रालयमा सचिवज्यू, मन्त्रीज्यू समेतलाई जानकारी गराएर कुनै कारवाही गर्नुपर्ने विषयलाई यसलाई चाहिँ कारवाही गर्नै पर्छ भन्ने हिसाबले त्यहाँसम्म लिङ्क गएर भए पनि हामीले अलिकति स्ट्रङ भएर कारवाही गरिराखेकै अवस्था छ अहिले।
विभागले गरेको अनुगमन र कारबाहीको तीव्रताको पछाडि यहाँको व्यक्तिगत कोसिस मात्रै हो कि जस्तो पनि देखिन्छ। सरलाई विभागकै अन्य कर्मचारी र माताहतको पल्ला निकायहरूबाट कतिको सपोर्ट प्राप्त भइरहेको छ?
यसमा चाहिँ सबैको साथ सहयोग हुन जरुरी छ, तर अलिकति लागि परेर काम गर्ने चाहिँ अलिकति युनिट अलिकति बलियो हुन जरुरी छ, किनभने कसैको एउटा मात्रै पहलले संस्थाको काम अप्ठ्यारो हुन्छ। अब अहिलेसम्म मैले त्यस्तो सपोर्टै नपाएको त छैन, तर पनि यो सबैतिरबाट जति सपोर्ट हुनुपर्ने हो त्यो किसिमको चाहिँ अलिकति नभएको र हाम्रो दायित्व के हो, हाम्रो काम कर्तव्य के हो भन्ने कुरा चाहिँ स्ट्रङ बनाउन चाहिँ जरुरी देखिएको छ।
सरले वास्तवमा खोज्नु भएको विषय के हो? कस्तो खालको ब्याक सपोर्ट चाहियो यहाँ?
हामी वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन चाहिँ चाहन्छौँ। हामीलाई चाहिँ कानुनले त्यो दायित्व दिएको छ, अधिकार दिएको छ र कर्तव्य तोकिदिएको छ भने हामीले त्यसमा लाग्नको लागि के के गर्ने भनेर टिओआर बनाउनु पर्यो र मन्त्रालयले यति काम चाहिँ गर्नु भनेर टिओआर दिनु पर्यो विभागलाई पोलिसीगत रूपमा, र विभागले पनि आफूलाई भएको कार्यक्षेत्रलाई चाहिँ मनन गर्दै हामी चाहिँ एउटा कार्ययोजना बनाएर जानुपर्ने अवस्था छ। हामी चाहिँ यो महिनामा यतिवटा अनुगमन गर्ने, यतिवटालाई कारवाहीको दायरामा ल्याउने, यतिवटाको चाहिँ उजुरी फर्चेट गर्ने भनेर चाहिँ मासिक रूपमा हरेक शाखा शाखाको कार्ययोजना बनाएर सबै अफिसरहरूलाई त्यत्तिकै जिम्मेवार बनाएर अगाडि बढ्न सकियो भने यो एकदम प्रभावकारी हुन्छ र हामीले व्यवस्थित, मर्यादित, सुरक्षित वैदेशिक रोजगार जुन खोजेको हो त्यो हामीले पाउन सक्छौँ।
भनेपछि यी कुराहरूको अभाव अहिले छ र त्यसलाई अब मन्त्रालय अथवा विभागले केही गृह कार्य गरिराखेको छ त यहाँको जानकारीमा छ?
यहाँ धेरैजसो कर्मचारीहरू स्थानीय निकायमा खटाइसकेको तर गइ नसकेको अवस्था छ, किनभने यहाँ रिप्लेसमेन्ट छैन, पठाउने मात्रै पठाइराखेको अवस्था छ। कसैलाई चाहिँ चुनावमा खटाइदिएको छ। यहाँ चाहिँ काम गर्नु नपर्ने हो, अन्त मात्रै समस्या हो कि जस्तो किसिमले कर्मचारीहरू परिचालन गरेको अवस्था पनि छ अहिले।
विभागलाई प्राथमिकता भन्दा बाहिर पारे जस्तो।
बाहिर पारे जस्तो यो चाहिँ हेर्दाखेरि, किनभने स्थानीय निकायमा चाहिँ काम गर्ने कर्मचारी भएन, त्यहाँको चाहिँ अफिसरहरू स्थानीय निकायमा पठाइदियो, अब अरू रिप्लेसमेन्ट गर्ने पनि कर्मचारी नभएपछि अब यहाँ चाहिँ प्राथमिकता परो जस्तो अलिकति देखिँदैन। जुन सरकारले बनाएका पोलिसीहरू छन् यसलाई कार्यान्वयन गर्नको लागि माथिल्लो लेभलदेखि नै कमिटमेन्ट हुनु पर्यो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो।
अहिलेको टिममा यहाँहरूलाई जनशक्तिको अभाव छ, प्रविधिको पनि अभाव छ, तर अर्को एउटा पक्ष राम्रो के छ भने जति पनि अनुगमन गर्नुपर्ने सङ्घ संस्थाहरू छन्, वैदेशिक रोजगार व्यवसायहरू काठमाडौँको यो 42-43 किलोमिटरको रिङ रोडको दायराभित्र छन्, स्वास्थ्य संस्थाहरू, अग्निशमन संस्थाहरू जुन जुन कार्यक्षेत्रभित्र पर्छन् ती यही उपत्यका खाल्डोभित्र, खास गरी अझै चाहिँ नि रिङ रोडभित्रै छन्। यो त द्रुत गतिमा अनुगमन गर्नुपर्ने हो, त्यो पर्याप्त नभइरहेको हो कि यो त सहज छ नि यहाँ अनुगमन गर्नलाई त?
यो हामीसँग अहिले भइराखेको जनशक्ति अलिकति पर्याप्त पनि छैन। भन्नलाई 42 किलोमिटर भए पनि हाम्रो चाहिँ गाडीको स्पिड, यहाँको जाम, यहाँको चाहिँ ट्राफिकिङ व्यवस्था सबैले गर्दाखेरि हामी दिनभरिमा चाहिँ अनुगमनकै हिसाबले जाँदा दुईवटा मेन पावर कम्पनीलाई चाहिँ मुस्किलले भ्याउँछौँ एउटा टोली जाँदाखेरि, र एउटा टोलीमा चाहिँ एउटा अफिसर कम्तीमा पठाउँदा हामीसँग अनुगमन गर्ने शाखामै जम्मा दुईजना अफिसर हुनुहुन्छ। त्यो पनि अहिले मैले भने स्थानीय निकायमा उहाँहरूलाई खटाइसकेको र नगइसक्नु भएको अवस्था मात्रै छ। हामीसँग चाहिँ पर्याप्त जनशक्ति पनि छैन र चाहिँ कार्ययोजना र कमिटमेन्ट पनि स्ट्रङ हुन सकेको छैन।
वैदेशिक रोजगार नागरिकहरूको सबैभन्दा पहिलो प्राथमिकता नै भइसकेको छ। जिडिपीमा पनि यसको योगदान उच्च छ। तर यहाँभित्र देखिने जुन खालका एक्टिभिटिजहरू छन् वैदेशिक रोजगार विभाग आफैले गर्नुपर्ने, ती एक्टिभिटिजहरू तुलनात्मक रूपमा कम हुन् जस्तो देखिन्छ। अब आगामी दिनमा वैदेशिक रोजगार विभागले कस्तो खालको रणनीति अपनाउन सक्छ, यहाँको प्लान के हुन सक्छ?
तीनवटा महत्त्वपूर्ण शाखा छ यो विभागभित्र। एउटा उजुरी अनुसन्धान गर्ने शाखा, एउटा अनुगमन शाखा र एउटा संस्था शाखा। र यो तिनैवटा शाखाको यो जुन चाहिँ वैदेशिक रोजगार व्यवसायलाई नियमन, अनुगमन र चाहिँ व्यवस्थित गर्ने हो, तिनैवटा शाखाको उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी छ। र त्यसमा पनि उजुरी अनुसन्धान शाखाको अझ बढी महत्त्व छ, किनभने त्यहाँ चाहिँ ठगिएका, आपतमा परेका, दुःख परेका कामदारहरूले उजुरी लिएर आएका हुन्छन् र उनीहरू चाहिँ यहाँ काठमाडौँमा धेरै दिन बस्न पनि सक्दैनन्। थोरै समयमा उनीहरूको काम टुङ्ग्याइदिएर पठाउनु पर्ने हुन्छ र त्यो कामलाई चाहिँ प्रभावकारी बनाउनलाई त्यही अनुसारको कार्ययोजना बनाएर अगाडि बढाउनु पर्ने त्यो शाखाको एउटा चाहिँ स्पिड छ। र त्यो शाखाको काम मात्रै अलिकति स्पिडली अगाडि बढाउँदाखेरि वैदेशिक रोजगार विभागको अलिकति सुधार देखिन्छ। र दोस्रो महत्त्वपूर्ण शाखा अनुगमन शाखा छ। अनुगमन शाखाले हरेक मेन पावर कम्पनी र यो अभिमुखीकरण तालिम सञ्चालन गर्ने संस्थाहरूको चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ। यसको चाहिँ हरेक दिन अनुगमन गर्ने कार्ययोजना बनाएर मासिक रूपमा कतिवटा संस्थाको चाहिँ अनुगमन गर्न सकिन्छ र त्यो अनुगमन पनि हाम्रो चाहिँ रेगुलर अनुगमन र आकस्मिक किसिमले गर्नुपर्ने नै हुन्छ। कहिलेकाहीँ हामीले रेगुलर अनुगमनमा राखेको मेन पावर कम्पनीमा नगएर उजुरीका आधारमा चाहिँ फलानु मेन पावर कम्पनीले यसो गरिराखेको छ, यहाँ चाहिँ गएर हेरिदिनु पर्यो भन्ने आधारमा पनि हामीले गएर हेरेर त्यो समस्या समाधान गर्नुपर्ने हुन्छ। र त्यो किसिमको अनुगमन शाखाको पनि कार्ययोजना बनाएर यो व्यवसायलाई व्यवस्थित गर्ने अर्को महत्त्वपूर्ण जिम्मेवारी हो भने अर्को संस्था शाखा छ। संस्था शाखाको जिम्मेवारीभित्र मेन पावर कम्पनीको दर्ता, नवीकरण, नामसारी, ठाउँसारी, सेयर दाखा लगायतका कामहरू पर्ने भएको हुनाले त्यो पनि चाहिँ कस्ता कस्ता मेन पावर कम्पनीहरूको नवीकरण गर्ने या नगर्ने, धेरै नै त्रुटि गरिराखेका छन्, धेरै नै उजुरीहरूको गुनासोहरू आइराखेको कम्पनी छ भने त्यसलाई चाहिँ नवीकरण नगर्ने हो कि अथवा त्यसको चाहिँ नामसारी ठाउँसारीका कुनै कामहरू चाहिँ नगरिदिने, ती कामहरूमा पनि रोक्ने हो कि, ती सबै कुराहरू चाहिँ पुरै योजना बनाएर अगाडि बढ्ने हो भने सबै मेन पावर कम्पनीहरू व्यवस्थित पनि हुन्छन्।
जो कामदारले उजुरी गरिरहेका हुन्छन्, दाबी गरिरहेका हुन्छन्, उनीहरूसँग प्रमाणको अभाव हुन्छ। उनीहरूको उजुरीलाई व्यवस्थापन चाहिँ कसरी न्यायसङ्गत रूपमा भइरहेको छ विभागबाट?
यसमा हामीले प्रमाणित भएका र वैदेशिक रोजगार ठगीको ऐनको आकर्षित भएर उनीहरूलाई कारवाही गर्न सक्ने किसिमका उजुरीहरू हामीले अनुसन्धान अधिकृत तोकेर मुद्दा शाखाबाटै हामीले चाहिँ कारवाही अगाडि बढाइराखेका छौँ भने त्यस्ता प्रमाण नभएका तर चाहिँ क्षतिपूर्ति भराइदिनु पर्ने खालका चाहिँ उजुरीहरूलाई हामीले चाहिँ छुट्टै राखेर यो हाम्रो अनुगमन शाखामा राहत उद्धार भन्ने एउटा शाखा एउटा अफिसरलाई जिम्मा दिएको छ। अनि त्यो चाहिँ मेन पावर कम्पनी र उजुरीकर्ता पीडित दुई पक्षलाई बोलाउने र कानुन शाखाकै निर्देशकको नेतृत्वमा मेलमिलाप समिति भनेर चाहिँ बनाइएको छ। र त्यो मेलमिलाप समितिमा हरेक हप्ता चाहिँ छलफल गराउने, पहिले हाम्रो बुधबार थियो, अहिले चाहिँ सोमबार, मङ्गलबार र बुधबार भनेर 3 दिनलाई नै तोकिएको छ। 3 दिनसम्म त्यस्ता किसिमका जुन प्रमाण नभएका र अलिअलि प्रमाण भए पनि त्यो मुद्दा नलाग्ने, केही क्षतिपूर्ति भराइदिनु पर्ने, कसैलाई उद्धार गरेर ल्याइदिनु पर्ने त्यस्ता प्रकृतिका कुराहरू चाहिँ त्यो मेलमिलाप समितिमा जहाँ व्यवसायीका प्रतिनिधिहरू पनि हुन्छन् र त्यहाँ राखेर चाहिँ छलफल गराएर समस्याको समाधान गरिराखिएको छ।
कामदारको हितमा भइराखेको छ जस्तो लाग्छ।
यो चाहिँ मुद्दाकै प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट गयो भनेदेखि उसले चाहिँ समयमा त्यो क्षतिपूर्ति नपाउने अथवा उसले भने अनुसारको क्षतिपूर्ति नपाउने अवस्था झन् बढी हुनसक्छ। मेलमिलाप समितिमा राख्दाखेरि चाहिँ समझदारीको हिसाबमा हुन्छ र त्यसमा फेरि उजुरीकर्ताको चित्त बुझेसम्म मात्रै मेलमिलाप हुन्छ।
अर्को महत्त्वपूर्ण कुरा सर, वैदेशिक रोजगार विभागमा उजुरी गर्नु पर्यो भने कामदार आफै आइपुग्नुपर्छ अथवा उसको चाहिँ नातेदार आएर गर्दा होला। तर देश विदेशमा समस्यामा छन्, उपत्यका बाहिर पनि धेरै समस्या परेका नागरिकहरू छन्, उनीहरूले चाहिँ उजुरी कसरी गर्न सक्छन् विभागमा?
सिधै विभागमा त विदेशमा भएको मान्छेले अब कुनै माध्यमबाट पठाउला, त्यो समयमा नआइपुग्ला, त्यही भएर राजदूतावास मार्फत निवेदन लिने व्यवस्था छ। राजदूतावासबाट यहाँ निवेदन फरवर्ड हुन्छ र बाहिर जिल्लाबाट पनि उजुरी गर्ने व्यवस्था चाहिँ छ, तर आइ चाहिँ यहीँ पुग्नुपर्छ र जिल्ला प्रशासन कार्यालयहरू अथवा हाम्रो श्रम कार्यालय भएको श्रम कार्यालयमा उजुरी दिँदा पनि त्यो चाहिँ यहाँ फरवर्ड भएर आइपुगेको छ र त्यो अनुसार पनि कारवाही चाहिँ हामीले गरिराखेको छौँ।
श्रोता महानुभाव, यो फगत एक कार्यक्रम मात्रै होइन, वैदेशिक रोजगारसँग जोडिनुभएका तपाईँ हरेकको समस्या र जिज्ञासाको समाधानको थलो पनि हो। त्यसैले यदि तपाईँ कुनै प्रकारको समस्या वा जिज्ञासाबाट प्रभावित हुनुहुन्छ भने हाम्रो हेल्पलाइन नम्बर 9841107498 मा सम्पर्क गरेर सहयोग लिनुहोस्। याद गर्नुहोस्, तपाईँको एक फोनले वैदेशिक रोजगारको तपाईँको यात्रालाई सुरक्षित बनाउन सक्दछ। आजको कार्यक्रममा समावेश गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको शुक्रबार बेलुका 6 बजे फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेउपाने, रामचन्द्र खड्का र प्रविधिमा साथ दिने साथी लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।